यो सुकेको घाँसहरू सबै होइन यो पराल।
नेपालमा चाहिँ।
सो गाइज, हामी चाहिँ यहाँनिर चाहिँ बेरीको जुस खान आइपुगेका छौँ यो रिसोर्टमा। We just भर्खर आइपुगेका छौँ यहाँनिर। हामी चाहिँ यहाँ सी साइडर फार्ममा छौँ अहिले चाहिँ हामी होइन। यहाँ चाहिँ हामी अब यो फोटोहरू खिच्न र प्लस त्यसपछि अनि यहाँको एउटा जुस खान भनेर हामी चाहिँ एउटा प्राइभेट प्रपर्टिजमा आइपुगेका छौँ। यो चाहिँ अहिले 11:30 बजे खुल्छ होइन। यहाँ चाहिँ विभिन्न किसिमका चाहिँ आरुहरू होइन, त्यसपछि अनि यो बोर्डहरू थुप्रो देखियो। प्राइभेट फार्म हो यहाँनिर चाहिँ होइन। एकदम मजाको लाग्यो यहाँनिर। यो चाहिँ यस्तो किसिमको बेरिजहरू होइन, यो चाहिँ एप्पलहरू, यो सबैभन्दा बढी चाहिँ बेरिजहरू हुने रहेछ यो फार्ममा। यो प्राइभेट प्रपर्टिज हो होइन। यहाँ आइपुगेका छौँ हामी। यहाँ चाहिँ जस्ट हामी चाहिँ अहिले एउटा जुस खाउँ भनेर आएको हो। एउटा आइल्यान्डमा, समुद्रको एउटा आइल्यान्डमा होइन। यो जताततै यो चाहिँ हिमाल छ अनि त्यसपछि बिचमा आइल्यान्ड छ होइन। यो चाहिँ नर्थ साइडमा पर्ने भएको कारणले गर्दा यो क्यानाडा प्रायः चाहिँ हाम्रो पृथ्वीको पनि एउटा गोलार्धभित्र हेर्दाखेरि चाहिँ नर्थ साइडतिर पर्छ। त्यसले गर्दा यो एरिया सबै यस्तै छ। It's a very beautiful place here. Farm रहेछ यो। यो मजाले फलिरहेको छ यहाँनिर। Okay.
People walk around it, and it is total is 10 kilometers.
ओहो। That's good.
Oh, yeah, but you are in Canada now.
We're from Nepal. Yeah.
Okay.
This place is famous for berry production.
There are many strawberries, blueberries, and raspberries ready to harvest.
Yeah, strawberry like blueberries, yeah. Oh.
So, you can go to different farms, and then you take the basket, you go around, you pick the cherries, and then at the end you pay.
Yeah. Okay. Oh. So we can pick from the farming place.
Yeah, farming place by yourself.
Wow, yeah.
To Nepal, can I go to Mount Everest without paying any fee?
No, you have to pay fee.
Yeah, you have to pay, but you can go.
Uh-huh.
You can go free in the base camp.
Okay.
But if you want to climb the Mount Everest, you have to pay, and then you have to go by the government rules. So guys, हामी चाहिँ अहिले यो बुचार्ड गार्डन चाहिँ भिजिटको लागि जाँदैछौँ। यहाँ एकदमै रमणीय ठाउँ रहेछ यो चाहिँ, एकदम बेरी फार्मिङ। यहाँ विभिन्न किसिमका चाहिँ बेरीहरू चाहिँ फार्मिङ हुँदो रहेछ होइन।
There's raspberries, blueberries, they are selling.
Yeah, so it's very good to know about this. त्यो एकदम बिग फार्मिङ एरिया रहेछ यो चाहिँ। ब्रिटिस कोलम्बियाको भिक्टोरिया को प्लेसमा चाहिँ यो बुचार्ड गार्डन एकदमै फेमस गार्डन रहेछ। त्यसको लागि चाहिँ हामी जाँदैछौँ। Okay, if you want to go Nepal, you are most welcome to Nepal.
Yeah, hiking, running, walking.
Yeah. Walking, that's very good for health. Yeah.
So you just came from Vancouver?
Yeah.
Okay, today by ferry, yeah?
Yeah.
Okay. And we'll be going back in the evening?
Oh no, we came here yesterday.
Yeah, we go back this evening. Okay, thank you very much. Huh?
Okay, bye.
Bye-bye. So we just arrived here in the Butchart Garden. Have to take the tickets from here. Here I see these flowers, yellow. We call the lauri full here in Nepali. हामी चाहिँ बुचार्ड गार्डनभित्र इन्ट्री गरेका छौँ। अब हामी यो बिहानको लन्च सकौँ होइन, त्यसपछि चाहिँ अनि हामी चाहिँ अब बुचो गार्डनको मेन इन्ट्रान्सबाट चाहिँ इन्ट्री गरिसकेको छौँ। अब यहाँ विभिन्न किसिमको चाहिँ गार्डनहरू छ, जस्तै जापानिज गार्डन, इटालियन गार्डन होइन, अनि रोज गार्डन लाइक that होइन। So many garden are here. We start from here. त्यो यो बिग यति ठुलो जङ्गलभित्र चाहिँ यसलाई चाहिँ गार्डन बनाएको छ यहाँ है, त्यो बुचार्ड गार्डन। ल, मान्छेमा भिजन भयो भने, कन्सेप्ट भयो भने होइन, जे पनि गर्न सकिन्छ कि। पहिला सुरुमा कन्सेप्ट हुनु पऱ्यो। Let's see, अब यो उसबाट आएर हामी यहाँ हेर्दा यो गार्डन देख्यौँ यहाँ।
No need to rush now.
Okay, यहाँ चाहिँ एउटा लेक देखियो टक्क लाएर।
No need to rush.
अब यो विकास भन्ने कुरा चाहिँ कस्तो हुँदो रहेछ भने पहिलो सुरुमा चाहिँ मान्छेको दिमागमा चाहिँ क्लिक हुनु पऱ्यो होइन, यो ठाउँलाई चाहिँ म यस्तो बनाउँछु भनेर। अनि पहिला चाहिँ एउटा भिजन स्पष्ट भइसकेपछि त्यसलाई चाहिँ प्लानिङ गर्नु पऱ्यो। अनि त्यसलाई प्लानिङ गरिसकेपछि त्यसलाई इम्प्लिमेन्टेसनको फेजमा जाने हो है। यो ठाउँमा अथवा जुनसुकै ठाउँमा पनि विकास गर्ने तरिका चाहिँ त्यो हो, काम गर्ने तरिका चाहिँ त्यो हो। पहिला सुरुमा चाहिँ एउटा कन्सेप्ट क्रिएसन हुनु पऱ्यो, कन्सेप्ट क्रिएट गर्नु पऱ्यो होइन। त्यसपछि यो ठाउँलाई म यस्तो बनाउँछु भनेर त्यसपछि अनि प्लानिङ गर्नु पऱ्यो, प्रपर प्लानिङ। त्यसपछि अनि एउटा इम्प्लिमेन्टेसनको फेजमा जान सकिन्छ है। पहिला चाहिँ भिजनै हो मान्छेको होइन। अब यो जङ्गल हो, यो जङ्गलको बिचमा यति राम्रो गार्डन बनाएको छ क्या, यो हेर्दाखेरि यति मनमोहक होइन छ। यो जङ्गल छ, यो माथि सबै जङ्गल छ, जङ्गलको बिचमा यति राम्रो गार्डन बनाएको छ, the Butchart Garden, British Columbia.
Why you wanna go? Who you gonna run to? Is this love that I'm feeling?
Okay, यहाँ मैले अर्को फुल देखेँ, चाहिँ सुनाखरी टाइपको रहेछ होइन।
We been rolling big dice, betting on it, didn't know that love would pay the price.
यस्तो मजाले चाहिँ यसलाई यही जङ्गलमै भएको फुलहरू यिनीहरू सबै कलेक्सन गरेर होइन, यसको बेर्नाहरू उत्पादन गरेर त्यसपछि यसलाई चाहिँ यसरी चाहिँ सुन्दर रूप दिइएको छ यहाँनिर।
Did you ever think twice before you went to risk it all on one last time? 'Cause in this moment, I'm down to ride. Let's catch a vibe.
यसरी त बस्ने ठाउँहरू ठाउँ ठाउँमा होइन है, यस्तो छ।
Nothing is promised. Just let go and we'll be alright.
यसरी मजाले। अब यो गुराँसको बोटहरू हो, यो गुराँसको बोट हो। अहिले चाहिँ यो गुराँस फुलेर पनि पहिला सकेको छ होइन,
Yeah.
यसरी बनाइएको छ।
Baby, just give me a reason why you want me to be here. Hope I didn't waste my time. 'Cause in this moment, I'm down to ride. Let's catch a vibe.
हेलो गाइज, त्यो कस्तो लाग्यो बुचर गार्डन? सम्भव छ यो? ल हेर त, कति कैद गर्ने भिडियोमा पनि ल, होइन? This is the Butcher Garden. यो चाहिँ हामी अमिलो झार भन्छौँ होइन। यहाँ चाहिँ यसरी कलेक्सन गरेर यो तरिकाले डेकोरेसन गरेको छ अमिलो झारलाई। हेर्नुहोस् है, यो चाहिँ अमिलो झार बारीहरूमा भयो भने चाहिँ हामीले निकालेर फाल्छौँ होइन, यसले चाहिँ अरू बालीनाली हुँदैन भनेर यसलाई एक ठाउँमा कलेक्सन गरेर यसरी राखिएको छ यहाँनिर। ओके। ओके, हामी चाहिँ अब अहिले यो बुचर गार्डन डुलिसकेपछि यहाँ कोसेली घर बनाएको रहेछ एउटा होइन, यहाँको सोभनियरहरूको लागि चाहिँ त्यो कोसेली घरभित्र हामी प्रवेश गरेका छौँ। हेलो, कोसेली घर हो यो। We are going to buy here this one. ल हुन्छ, गार्डनको यही नै राम्रो हुन्छ। कोसेली घरबाट कोसेली त लानु पऱ्यो नि त। यो चाहिँ कोसेली घर, हाम्रो पनि कन्सेप्ट छ नि कोसेली घरको होइन। नेपालमा पनि धेरै कोसेली घरहरू बनाएको छ कतिपय ठाउँमा होइन। यस्तो छ यहाँको कोसेली घर चाहिँ। Okay, thank you for today's video. For more videos, please Subscribe my channel, like, share and comment. Okay, have a good day to all of you. हामी चाहिँ चेरी ट्री भन्ने चाहिँ होटलमा आइपुग्यौँ भिक्टोरिया। So beautiful here.